हामी सबैलाई आफ्ना धारणा राख्ने र सरकारलाई यो सामूहिक विषयमा स्पष्ट पार्ने एउटा अवसर दिनुभएको छ। म अध्यक्षले यो छलफलको लागि जो समय छुट्याउनु भयो र हामी सबै यसमा भाग लियौँ। 13 जना मान्य ज्यूहरूले यसमा आफ्नो विचारहरू राख्नु भएको छ। दुईटा विषय मूलत उहाँहरूले राख्नु भएको विषय छ। एउटा विषय चाहिँ डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति र त्यस सम्बन्धमा सरकारले यतिखेर चाल्नुपर्ने कर्तव्य दायित्वको बारेमा एउटा पक्ष छ। दोस्रो कुरा चाहिँ विगतमा जुन अध्यादेश आयो, अहिले पनि त्यही अध्यादेशको आधारमा यो चिकित्सा शिक्षाको जो राष्ट्रिय विधेयक छ त्यसलाई ल्याएर समस्या समाधान गरियोस् भन्ने कोणबाट मूलत यो दुईटा कुरामा केन्द्रित भएको छ। मैले मान्यज्यूहरूको कुराहरू यहाँ सुने। हिजो 49 जना मान्यज्यूहरूले प्रतिनिधि सभामा यही विषयमा छलफल गर्नुभयो र लामै छलफल पनि भयो। यसबारेमा सरकारको तर्फबाट आफ्नो धारणा त्यहाँ पनि राखेको छु, सार्वजनिक गरेको छु र यहाँ पनि मैले त्यो अवसर प्राप्त गरेको छु। विषयको कोणबाट हेर्दाखेरि पहिले त यो मुद्दालाई डाक्टर गोविन्द केसीको मुद्दाको अर्थमा मात्रै बुझ्नु हुँदैन। यो सबै हामी सरकारको, प्रतिपक्षको, मान्यहरूको सबैको विषयको रूपमा नै यसलाई बुझ्नु पर्दछ। त्यसै कारण यो विषय सधैँ एक खालको चाहिँ बहसको विषय भएको छ। यही बेलामा यो एमबीबीएसको परीक्षा सुरु सुरु हुने बेलामा अनि यो खालको चाहिँ अनसन बस्नुपर्ने स्थिति आएको छ। मैले अघिल्लो पटक अहिलेको सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको सरकारमा त्यतिखेर म शिक्षा मन्त्री थिएँ, त्यतिखेर पनि यो अनसन बस्ने स्थितिको अन्त गरौँ भनेर काम गरेका थियौँ हामीहरूले। र माथेमा सरको नेतृत्वमा एउटा जुन कार्यदल बन्यो, त्यो कार्यदल एउटा विशिष्ट परिस्थितिमा बन्यो। त्यो विशिष्ट परिस्थितिमाथि हामी सबैको ध्यान जानुपर्छ कि वास्तवमा हाम्रा युनिभर्सिटीहरूका कार्यक्रममाथि हस्तक्षेप भइराखेका थिए, प्रतिष्ठानहरूले खेल्नुपर्ने भूमिकामा कमी आएका थिए, काउन्सिलका भूमिकाहरूमा समस्याहरू आएका थिए। हामीले नियुक्त गरेका जसले गरेको होस् ती पदाधिकारीहरू पनि चाहिँ एक खालको अख्तियारको घेरामा थिए। हामीले अघिल्लो संसदमा नै मान्य राधेश्याम अधिकारी हुनुहुन्छ, हामीहरू सबैले युनिभर्सिटीको त्यो परीक्षा लिने ठाउँमा सहित पनि चाहिँ यस्ता खालका चाहिँ हस्तक्षेपहरू भए वास्तवमा त्यो स्वास्थ्य शिक्षाको दृष्टिकोणले त्यो नकारात्मकताको एउटा पराकाष्ठमा पुगेको बेलामा यसको हल कसरी गर्ने भनेर त्यसपछि यो माथेमा कार्यदल निर्माण भयो। र त्यो माथेमा कार्यदलले मेहनत गरेर आफ्नो दस्तावेज बुझायो। म सबै मान्यज्यूहरूलाई यो कार्यदलको रिपोर्ट हामी सबैको लागि एकदमै जरुरी छ। यो फेरि यहाँ हाम्रो प्रस्ताव विधेयक केही समय लाग्छ आउनलाई, तर यो छलफललाई हेर्दाखेरि र विषयको गाम्भीर्यतालाई ध्यान दिँदाखेरि सबै मान्यज्यूहरूले एकतालि फेरि यसलाई चाहिँ नयाँ सिराबाट अध्ययन गर्नै पर्दछ भन्ने मलाई लाग्छ। कार्यदलका कतिपय महत्त्वपूर्ण सदस्यहरू पनि रहेर त्यसलाई एउटा चाहिँ कानुनको स्वरूप दिनु पर्यो भनेर हामीले काम गर्यौँ र त्यो वास्तवमा विधेयकको रूपमा त्यसलाई अगाडि बढाउने मन्त्री परिषदको निर्णय गरेपछि हामीले राजीनामा दियौँ। त्यो बेलामा कानुन मन्त्री अग्नि खरेलजी हुनुहुन्थ्यो। उहाँले त्यो बेला शिक्षाको जिम्मेवारी हेर्नुभयो र त्यो बेलाको संसदमा उहाँले त्यसलाई टेबल गर्नुभयो। पछि माननीय धनीराम पौडेलले त्यसलाई चाहिँ जवाफ दिनुभयो र माननीय गोपाल मानजीको बेलामा आउँदाखेरि संसदबाट जे सहमति गर्न खोजिएको थियो त्यो सहमति अगाडि बढ्न सकेन। डाक्टर साहब फेरि अनसनमा जानुभयो।
अनि त्यसपछि अनि संसद सकिएपछि अध्यादेशको बाटोबाट यो ल्याइयो। यसको पृष्ठभूमि व्यवस्थित ढङ्गले हेर्नुपर्ने कुरा हुन्छ। यसभित्रपट्टि समस्या र चुनौतीहरू भनेर 23वटा बुँदा नेपालको स्वास्थ्य शिक्षामा देखा परेका कुरा राखिएको छ। र मलाई लाग्दछ यसमा झन्डै 16वटा सुझावहरू चाहिँ यो यसले दिएको थियो यो कार्यदलले। मैले अहिले माथेमा कार्यदलको बारेमा त्यो नेपालको स्वास्थ्य शिक्षाको लागि यो एउटा आधारभूत सामग्रीभित्र पर्छ, एउटा माइलस्टोनको रूपमा रहेको छ। यसलाई मैले उच्च ढङ्गले यसलाई म चाहिँ लिन चाहन्छु। नेपालको स्वास्थ्य शिक्षालाई व्यवस्थित ढङ्गले लैजाने कसैले पनि सोच्दछ भनेदेखि यसले गर्न खोजेका, यसले समस्याहरूलाई पहिचान गरेको र यसले दिन खोजेका विषयहरू चाहिँ यिनीहरू सकारात्मक छन्। र अब त्यसलाई कानुनी स्वरूप दिँदाखेरि हामीले त्यसका मूल मर्महरूलाई पक्रिएर नै अगाडि बढाएका थियौँ। अहिले संयोग फेरि इतिहासको यो बेलामा त्यो अध्यादेश मार्फत आएको जो यो स्वास्थ्य शिक्षा सुधारको जो श्रृङ्खला थियो त्यसलाई कानुनी रूपमा अगाडि बढाउनु पर्ने जिम्मेवारीमा आइसकेपछि अहिलेको सरकारले प्रतिस्थापन सहित यो अध्यादेश लगिन्छ भनेर प्रतिनिधि सभामा त्यसलाई चाहिँ पेश गर्यो र मन्त्री परिषदले त्यसलाई प्रतिस्थापन सहितै सहमति दिएको हो। मैले मान्य ज्यूहरूलाई यो कुरा भन्नुपर्छ कि अध्यादेशलाई यथावत रूपमा ल्याउने भन्दा पनि त्यसलाई प्रतिस्थापन गरेर लैजानुपर्छ भन्ने थियो। अहिले डाक्टर साहबको अनसनको सन्दर्भमा एउटा विषय उहाँले यही अध्यादेशमा एमबीबीएस पढ्ने विद्यार्थीहरूले कबुलियतनामा गर्दाखेरि त्यसको भाषा कस्तो पर्यो भने 5 वर्षको लागि हुन पुग्यो। अहिले उहाँले त्यसलाई 2 वर्षमा झार्नुपर्छ भनेर भनिराख्नु भएको छ। पहिले नेपालको छात्रवृत्ति ऐनले 5 वर्ष पढाउनुपर्छ भन्ने व्यवस्था थियो। अगाडि चाहिँ स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेको बेलामा त्यसलाई हामीले बदल्यौँ र 1 वर्ष दुर्गम र 1 वर्ष सुगम गरेका थियौँ हामीले त्यसलाई। अहिले यसपटक हामीले त्यो अध्यादेशको त्यो अंशलाई चाहिँ हामीले 2 वर्ष दुर्गम र 3 वर्ष सुगम हुनुपर्छ भनेर राख्यौँ। त्यस कारणले त्यो अध्यादेश जस्ताको तस्तै ल्याउन त मिलेन। यो कोणबाट पनि तपाईँ अहिले यो क्षेत्रमा पढ्ने विद्यार्थीहरूको कोणबाट पनि उनीहरूले पनि त्यो प्रति अप्रसन्नता जाहेर गरेका छन्। मलाई न्याम्समा या बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यसको अभिव्यक्ति भएको पक्ष छ। र अब यो व्यावहारिक ढङ्गले टेक्निकल मिस्टेक थियो या लेखाइको थियो या छपाईको थियो भन्न पनि सकिने कुरा भयो, भाव त्यो थिएन भन्न सकिने कुरा भयो। तर अहिले अध्यादेश यथावत रूपमा लिएर आउनुपर्छ भन्दाखेरि त्यो कोणबाट पनि यथावत ल्याउन सकिँदैन। दोस्रो विषय, मैले यो अहिलेको विधेयक अगाडि बढाउँदाखेरि चाहिँ सिटिभिटीलाई यो माथेमा कार्यदलले चाहिँ आयोगको जिम्मा दियो, यहाँहरूलाई थाहा छँदैछ कि अब सिटिभिटी प्राविधिक धारामा काम गर्ने एउटा संस्था हो। यो 71 सालमा कार्यदल बन्यो, 72 सालमा कार्यदलले रिपोर्ट बुझायो, असारमा बुझायो। 73 सालको असारमा हामीले त्यो बेलाको संसदबाट शिक्षाको 8औं संशोधन गर्यौं र हामीले बाल शिक्षालाई पनि विद्यालय शिक्षामा ल्यायौँ हामीहरूले, बाल विकास केन्द्रहरूलाई। र 11 र 12 जो थियो त्यसलाई पनि हामीले विद्यालय शिक्षामा ल्यायौँ। पहिले त्यो युनिभर्सिटीको सर्टिफिकेट लेभलको प्रोग्राम थियो, त्यो फेज आउट भयो। त्यो फेज आउट भइसकेपछि 11 र 12 के त भन्ने थियो। अनि त्यो ऐनले के गर्यो भने 11 र 12लाई विद्यालय शिक्षा ल्याएर प्राविधिक धाराको 3 वर्ष पढाइलाई पनि विद्यालय शिक्षामा ल्यायो। मैले यो विधेयक अगाडि बढाइने निर्णय गरिसकेपछि त्यो दिन राति नै मैले माथेमा सरलाई फोन गरेँ। फोन हाम्रो सम्पर्क हुनु छैन, भोलि बिहान हाम्रो सम्पर्क। मैले भने माथेमा कार्यदलले दिएको त्यो अंश, सिटिभिटीको जो अंश, विद्यालय शिक्षाको अंश मैले झिकिदिएको छु। त्यसबाट संसारभरिको तपाईँको यो युनिभर्सिटीको काम र विद्यालय शिक्षाको काम चाहिँ अब फरक फरक संरचनाबाट हेर्छन्। त्यसैले त्यस कारणले पनि यो यथावत रूपमा कार्यदलको कुरा यथावत रूपमा ल्याउन सकिँदैन। अर्को कुरा, आयोग यो अध्यादेशमा चाहिँ आयोग चाहिँ 34 सदस्यीय आयोग छ। यो जो कार्यदलको जो रिपोर्ट आयो, नेपालको स्वास्थ्य शिक्षामा देखा परेका विकृति विसङ्गतिलाई समाधान गर्न चाहिँ यसले एउटा त्यस्तो संरचनाको परिकल्पना गर्यो, उच्च स्तरीय एउटा संरचना जसले युनिभर्सिटी, प्रतिष्ठान र काउन्सिलहरूलाई पनि एकद्वार प्रणाली अन्तर्गत लैजान सक्दछ। युनिभर्सिटी छुट्टै ऐनले बनेको छ, प्रतिष्ठान छुट्टै ऐनले बनेको छ, काउन्सिलको आफ्नै छुट्टै छ। भनेपछि अब तपाईँले हेर्नु भने युनिभर्सिटीका त्यो फ्याकल्टी सम्बन्धी व्यवस्था पनि फरक फरक छन् हेर्नुभयो भनेदेखि। अनि अब उनीहरूका आफ्ना आफ्ना हित अनुरूप चाहिँ उनीहरूले चाहिँ इन्ट्रान्सको परीक्षा गराइराखेका छन्। एउटा विद्यार्थीले चार चारवटा ठाउँमा चाहिँ अब एमबिबिएस पढ्नको लागि इन्ट्रान्समा भाग लिनुपर्छ। अहिले पनि पर्छ, यो वर्ष पनि पुरानो कानुन नै प्रिभेल हुने, फेरि त्यही आउने स्थिति सिर्जना भयो। अनि एउटा त्यस्तो कमन इन्ट्रान्स यसभित्रपट्टि अगाडि बढाउँ। यसले अहिले देखा परेका भौतिक पूर्वाधारको प्रश्न, शिक्षकहरूको कुरा, पाठ्यक्रमको कुरा, सिट निर्धारणको कुरा, शुल्कको कुरा, यस्ता यावत प्रश्नहरूलाई चाहिँ सही ढङ्गले समाधान गर्ने एउटा त्यस्तो आयोगको यसले परिकल्पना गर्यो। माथिमा कार्यदलको मूलभूत पक्ष चाहिँ हामीले हेर्नुपर्दछ। र सुरुमा यसको चाहिँ अलिक बढी चाहिँ उपाध्यक्ष मोडलको थियो। यसलाई कानुनी स्वरूप दिँदा हामीले यो प्रधानमन्त्रीकै नेतृत्वमा यस कारणले हुनुपर्छ कि तपाईँ केही कार्यक्रम शिक्षा मन्त्रालयले चलाएको छ, केही कार्यक्रम चाहिँ स्वास्थ्य मन्त्रालयले चलाएको छ, प्रतिष्ठानहरू चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत छन्, युनिभर्सिटीहरू चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत छन्। भनेपछि यो दुइटैलाई पनि हाँक्ने गरेर एउटा त्यस्तो शक्तिशाली संरचना नभई हुँदैन भनेर यसलाई हामीले प्रधानमन्त्रीको नेतृत्व अन्तर्गत लग्यौँ। सुरुका केही कुराहरू त्यहाँबाट पनि थोरै फरक ढङ्गले अगाडि बढेका छन् यसलाई कानुनी स्वरूप दिँदाखेरि। अब अहिले अध्यादेशले 34 बनाएको थियो, अहिले जो विधेयक हामीले संसदमा प्रतिनिधि सभामा ल्याएका छौँ त्यसमा हामीले 17 सदस्य बनाएका छौँ। माथिमा कार्यदलले मलाई लाग्छ 23 या 24 पेश गरेको थियो, त्यही सेरोफेरोमा बसेर यसलाई घटाएर यसलाई अगाडि बढाउँ भनेर लागेका छौँ हामीहरू। अब यहाँ मान्यज्यूहरूले जुन विषयहरू उठाउनु भएको छ कि वास्तवमा केही विषयहरूको बारेमा सरकारले स्पष्ट पार्नुपर्छ। एउटा चाहिँ काठमाडौँ भ्यालीभित्र 10 वर्षमा मेडिकल कलेज खोल्न नपाउने प्रोभिजनको बारेमा, दोस्रो भनेको एउटा विश्वविद्यालयले 5 भन्दा बढीलाई सम्बन्धन दिन नपाउने बारेमा, यसबाहेकका अब छात्रवृत्तिको विषयहरू यसभित्रपट्टि छन्, सम्बन्धनसँग सम्बन्धित विषय पनि यहाँ उठेका छन्। मलाई लाग्छ यसको विस्तृत व्याख्या हामी जब विधेयक आउँछ त्यो बेला पनि हामी यहाँ छलफल गर्छौँ यहाँहरू सबै कोणबाट। यी जति भनिएका विषयवस्तुहरू छन् यी विषयलाई चाहिँ अहिलेको विधेयकले आयोगलाई जिम्मा दिएको छ, आयोगलाई जिम्मा दिएको छ। यी विषयहरू अब एउटा शक्तिशाली आयोग बनाउने भनिएको छ, चारवटा त्यसका निर्देशनालयहरू छन् अनि जहाँ छलफल हुनुपर्ने हो त्यहाँ छलफल पुगेको छैन, जहाँ बहस केन्द्रित गर्नुपर्ने हो। आज पनि यहाँ सुन्दाखेरि पनि मलाई त्यही महसुस हुन्छ, हामी यहाँ पक्ष र विपक्षमा अलिक राजनैतिक ढङ्गले अब चाहिँ सकेसम्म एकअर्कालाई बुझाउन कोसिस त गरेका छौँ, तर अब यो सरकारमा भएपछि प्रतिपक्षमा त्यो धर्म त हामीले निर्वाह गर्नुपर्छ है। तर वास्तवमा देशले स्वास्थ्य शिक्षामा आज नेपालमा 42वटा विधामा स्वास्थ्य शिक्षामा हामीले यो पठन पाठनको काम गर्नुपर्दछ। अनि यो तथ्यहरूको पनि सबै जानकारी पनि छैन। तथ्यहरूको कोणबाट हेर्दा जो विषयहरू छन् नि साथीहरूलाई थाहा नभएको होइन। माननीय अनिताजी यहाँ हुनुहुन्छ, उहाँले अघि कुरा राखिरहँदा अघिल्लो पटक म स्वास्थ्य मन्त्री हुँदा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले बनायौँ, उहाँहरूले सम्मान कार्यक्रम राख्नुभएको थियो मलाई। राप्ती स्वास्थ्य विज्ञान अघिल्लो गऱ्यौँ हामीले, गेटा बनाउने प्रक्रियामा त्यो चलिराखेको छ, ढिला भएको म मान्दछु त्यो कुरा है।
एकदम ढिला भएको हो। तपाईँ सुर्खेतमा, तपाईँ बुटवलमा, बर्दिवासमा सबै प्रदेशमा एउटा एउटा हुनुपर्छ भनेर त्यो बेलाको अहिलेको सम्मान्य प्रधानमन्त्रीको नेतृत्वको सरकारकै बेलामा सबै नभएका ठाउँमा पनि मेडिकल कलेज वास्तवमा हामीले चाहिँ छुट्यायौँ। मैले मन्त्रीको रूपमा कतिपय प्रश्न गर्न मिल्दैन तपाईँहरूले जस्तो कि वास्तवमा ती कामहरूले तीव्र गतिले गति किन प्राप्त गरेनन् होला। ती तत्त प्रदेशका धेरै महत्त्वपूर्ण व्यक्तिहरू नेपालको सरकारमा गए, नेतृत्व गरे, तर किन अगाडि बढेन होला? यहाँ यो यी कयौँ विषयवस्तुहरूको बारेमा चाहिँ एउटा शान्तसँग हामीले छलफल गरेर हेर्नुपर्ने कुराभित्र पर्दछन्। मैले अहिले गेटा, सुर्खेत, बर्दिवास, बुटवललाई एउटै एकीकृत संरचना अन्तर्गत प्रतिष्ठानहरू बनाऊ भनेर मैले चाहिँ क्याबिनेटमा लगिसकेको छु। यो कुरा एउटा एउटा प्रतिष्ठानहरूको बारेमा हामीले विगतमा पनि छलफल गरेका छौँ। एउटा प्रतिष्ठान एउटा भिसी, अनि एउटा प्रतिष्ठान एउटा सेवा आयोग, यस्ता कयौँ विषयहरूलाई हेरेर हामीले चाहिँ त्यसको आधारमा चाहिँ एउटा नयाँ ढङ्गले लगेका छौँ, हामी लागेका छौँ। मेरो लागि त एउटा संयोग पनि भएको छ कि म हरेक पटक मन्त्री हुँदाखेरि एउटा एउटा प्रतिष्ठान अगाडि बढाउन पाएको छु है। त्यसैले यसको मर्म पनि बुझ्दछु म। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले जतिखेर बनायौँ गिरिजाबाबुको नेतृत्वको सरकारको बेलामा यो बहस उठेको थियो मान्यज्यूहरू कि वास्तवमा चाहिँ पैसा छ भन्ने बित्तिकै जसले पनि मेडिकल साइन्स पढ्ने हो त, त्यो मेडिकल साइन्स पढ्नको लागि त्यो एप्टिट्युड टेस्ट गर्नुपर्छ कि पर्दैन? त्यो व्यापक मानवीय संवेदनामा आधारित भएको डाक्टरको रूपमा निर्मित हुन्छ कि हुँदैन? मेडिकल साइन्स पढ्न गएर काउन्सिलमा 20 पटकसम्म फेल भए हाम्रा विद्यार्थीहरू। बाबुआमाका सपना पुरा भएनन्, तिमीहरू मेडिकल साइन्समा जाऊ भनेर थोपरिदिए। मध्यमवर्गीय सपनाहरूको बारेमा तपाईँहरू सबभन्दा धेरै राम्रोसँग परिचित हुनुहुन्छ। अनि त्यो सामाजिक पहिचानभित्रको समावेशिताभित्र पनि त्यो वास्तविक त्यो गरिब चाहिँ आएको छ कि छैन मेडिकल साइन्स पढ्नको लागि? त्यो धेरै ठुला बहसहरू हाम्रो यो यहाँभित्रपट्टि भएका छन्। र मैले 10 वर्ष हिजो पनि मैले सोधेँ भने आफ्नो तर्फबाट कि 10 वर्षको रोक किन? एउटा विश्वविद्यालय 5वटा मात्रै सम्बन्धन दिने कुन प्रिन्सिपलमा आधारित हुन्छ? यी विषय पनि हाम्रो चाहिँ यतिखेर बहस र छलफलका विषयवस्तु हुन्। किन 20 वर्ष रोक नलगाउने? किन 10 वर्ष? मतलब हर कुनै चिज कुनै एउटा प्रिन्सिपलमा आधारित भएर आएको हुन्छ। तपाईँ शक्तिशाली आयोग पनि बनाउने, त्यसले मापदण्ड पनि बनाउने भन्ने, अनि तपाईँले त्यो रोक पनि लगाउने। आयोगमाथि विश्वास गरी यी कुनै मुद्दाहरू हटाइएका छैनन्, सरकार त्योबाट पछाडि हटेको छैन। साथीहरूले कतिपय भन्नुभएको छ निजी लगानीकर्ताहरूको स्वार्थ अन्तर्गत। मलाई भन्नुहोस् त, विगतमा तपाईँ हामीले मिलेर सरकार चलायौँ, तपाईँ हामीले एलओआई दियौँ, तपाईँ हामीले पूर्वाधारमा लगानी गर्न लगायौँ, अनि त्यो कानुनी शासन अन्तर्गत, प्रजातान्त्रिक शासन अन्तर्गत, रुल अफ ल अन्तर्गत चाहिँ सरकारले दिएकाहरूको व्यवस्थापन कसरी गर्ने? यो समस्याको समाधान त डा.गोविन्द केसी र उहाँको साथमा रहनुभएका साथीहरूले पनि यसको उत्तर दिनुपर्छ, यो समाधान खोज्नुपर्दछ। सङ्घीयताको आधारमा र सन्तुलित विकासको दृष्टिकोणले यो काठमाडौँ केन्द्रित हुने प्रक्रियालाई रोक्न र अरू क्षेत्रको विकासको लागि यो जरुरी छ भनेर आएको कुरा हो। यो लामो छलफल भएको छ, यो एकदम सत्य कुराभित्र पर्दछ। हाम्रा सरकारी मेडिकल कलेजहरूको हालत अहिले तपाईँ हेर्नुहुन्छ भनेदेखि हामीसँग कति विशेषज्ञ प्राध्यापकहरू छन्। त्यसकारणले एउटा निश्चित अवधिसम्म त्यसलाई रोक लगाउँ र ती ती प्रदेशहरूका ती ती क्षेत्रका, अझ यो आउँदाखेरि त सङ्घीयता प्रवेश भएको थिएन, क्षेत्रीय आधारमा विश्वविद्यालयहरू हुनुपर्छ, मेडिकल कलेजहरू हुनुपर्छ भनेर यसले सिफारिस गरेको बेला थियो त्यो। अहिले त हामी सङ्घीयतामा छौँ। त्यस कारणले मन्त्रीको हैसियतले यो बाहिरका प्रदेशहरूका मेडिकल कलेजहरूलाई सफल बनाउनको लागि काठमाडौँमा केही समय हामीले रोकेर त्यहाँ पठाउनु पर्दछ भन्ने कुरामा मन्त्रीको रूपमा मेरो एकदमै सहमति छ। अघिल्लो पटक पर्छ भनेर भन्ने, त्यसपछि अनि यो चाहिँ निजी क्षेत्रको स्वार्थ अन्तर्गत लिएर आयो भनेर भन्ने यो तर्कको लागि तर्क त हुने भयो, तर सङ्गतिपूर्ण ढङ्गले हुनु पर्यो। अहिले हामीले यहाँ यो सम्बन्धनको पक्षमा पनि प्रश्न उठेको छ। 20औं वर्षदेखि हामीले चाहिँ त्यो हस्पिटलहरूको मापदण्ड अभ्यास गर्दै आएका छौँ। 70 सालमा त्यसलाई हामीले ऐन बनायौँ। हामीहरूले एउटा अस्पतालको मापदण्ड पुरा नगरिकन चाहिँ त्यो मेडिकल कलेजहरू चलाउन पाइँदैन। त्यसभित्रपट्टि यहाँ हामीले यो एउटा शब्द राखेका छौँ, 300 सिटको बेडको, यो बेडेड भन्ने अवधारणा पनि साह्रै उपयुक्त मानिँदैन, तर अहिले हाम्रो बोलीचालीमा हामीले त्यसैको आधारमा गएका छौँ। हामीहरूले त्यसलाई मान्नुपर्छ आजको मितिमा। अनि 300 बेडको अस्पताल छ भने सम्बन्धन दिउँ, एलओआई दिउँ, सम्बन्धन दिने बेलासम्म त आफ्नो भइसक्नुपर्छ भन्ने भाव अन्तर्गतै ल्याएको छ। मैले हिजो प्रतिनिधि सभामा उदाहरण जवाफ दिएको थिएँ कि पूर्वाञ्चल विश्वविद्यालयले एउटा मेडिकल कलेज खोल्न खोज्यो, गोठगाउँमा 300 बेडको हस्पिटल छैन, विराटनगरकोले पनि पुग्दैन। त्यसो गर्दाखेरि के भद्रपुर, के दमक, के विराटनगर र गोठगाउँ मिलाएर 300 बेड पुग्छ भने सरकारको एउटा मेडिकल चलाउने कि नचलाउने? तपाईँले एकदम सामान्य ढङ्गले हेर्नु भनेदेखि 10 वर्ष लाग्छ एउटा मेडिकल कलेज प्रारम्भ गर्नको लागि, तीव्र गतिले काम अगाडि बढ्यो भनेदेखि। अहिले भनेको त्यो पठन पाठनको लागि हस्पिटल नभई हुँदैन। मान्य राधेश्याम अधिकारीले राख्नुभएको अधिकांश तर्कहरूसँग सहमति राख्दछु म, तर तपाईँले सरकारको कोणबाट हामी संविधानमा चाहिँ सार्वजनिक, निजी र सहकारी भन्ने, अनि तीन खम्बे नीतिको कुराकानी गर्ने, कानुनी शासन अन्तर्गत तपाईँले कतिपय कुरा अनुमति दिने, अनि त्यसपछि सरकारले चाहिँ त्यो अरूलाई संरक्षण दिनुपर्छ कि पर्दैन? मैले सहकारीलाई, निजीलाई संरक्षण दिनुपर्छ कि पर्दैन? स्वास्थ्य मौलिक हकमा परेको हुनाले स्वास्थ्य शिक्षालाई राज्यले प्रबन्ध गर्नुपर्ने भएको हुनाले हो मेरो सर्वाधिक प्राथमिकता चाहिँ मेरो सार्वजनिकमा हुन्छ, सरकारीमा हुन्छ, राज्यले खेल्ने भूमिकामा हुन्छ। तीनवटा कारणले यो आयोग आएको हो मान्य सचिव। एउटा हो गुणात्मक शिक्षाको लागि हो, दोस्रो हो भूगोल र जनसङ्ख्याको आधारमा स्वास्थ्य संस्थाको शिक्षण संस्थाको वितरणको लागि हो, र तेस्रो कुरा चाहिँ यो गरिब विपन्नहरूलाई स्वास्थ्य शिक्षामा पहुँच कायम गर्नलाई। यो तीनवटा कुराको लागि यो आयोगको परिकल्पना गरिएको हो। र त्यो कोणबाट हेर्दाखेरि यो 10 वर्षको प्रश्न पनि, 5वटाको प्रश्न पनि हामीले आयोग मार्फत मापदण्ड बनाएर हल गरौँ भनेका छौँ हामीले। मैले एकदम स्पष्ट पार्नुपर्ने कुरा, छात्रवृत्तिको कुरा जो छ, छात्रवृत्ति विगतमा सम्झौता गरेको छात्रवृत्तिको कुरा हेर्नु भने 50% सम्म यो अनुदान र छात्रवृत्तिको कुरा गरौँ भनेर भनिएको हो। तपाईँले अध्यादेश आउने बेला हेर्नु त्यो 75% पुग्यो र 100% बनाउनुपर्छ भन्ने कुरा रह्यो। यो सुरुदेखि बहस भएको विषयवस्तु हो कि वास्तवमा स्वास्थ्य शिक्षामा हामीले 75% गरिसकेपछि कृषिमा कति गर्ने, हामीले इन्जिनियरिङमा कति गर्ने, वनमा कति गर्ने, हामीहरूले अब उच्च शिक्षाको अरू प्राविधिक धारामा कति गर्ने, स्वास्थ्य जस्तै अरू होइनन् त्यो हामी मान्दछौँ। तपाईँ सामाजिक न्यायमा आधारित भएको समृद्ध राष्ट्र र सुखी नेपाली बनाउने एउटा मिसनमा हिँड्दाखेरि आजको अवस्थामा हामीले जनशक्तिको प्रक्षेपण गरेर काम गर्नुपर्ने अवस्था छ। मैले धेरै समारोहहरू कार्यक्रममा के भन्छु भने नर्सिङ धेरै उत्पादन भइसक्यो हाम्रो आजको मितिमा, एजुकेसनको जनशक्ति पनि ठुलो उत्पादन भइसकेको छ। अब प्रक्षेपण सहित काम गर्न पाएको भएदेखि हामीलाई सजिलो हुन्थ्यो। आज प्राथमिकता कृषि हो। 10 वर्षभित्र हामीले अर्ग्यानिक एउटा चाहिँ मुलुकको रूपमा यसलाई लैजानुपर्ने आवश्यकता छन्। हाम्रो निर्माण र पुनर्निर्माणको दृष्टिकोणले पनि हामीले इन्जिनियरहरू त्यही ढङ्गले उत्पादन गर्नुपर्नेछ। हामीले हाम्रा कुन कुन क्षेत्र हुन् त जहाँबाट चाहिँ त्यो समृद्धिको लागि शिक्षाबाट योगदान हुन सक्छ। पर्यटनको क्षेत्र छ, हामीले चाहिँ जलस्रोतको क्षेत्र छ, हाम्रो वनको क्षेत्र छ, कृषिको क्षेत्र छ, हामीले भनिरहेका यी क्षेत्रहरू छन्। यो सरकार प्रक्षेपणको एउटा योजना साथ काम गर्ने प्रक्रियामा अगाडि बढिसकेको छ। यो माथेमा कार्यदलको एउटा विशेषता के पनि थियो भने एक हदसम्म यसले प्रक्षेपण पनि गर्न खोजेको थियो यसले नेपालको लागि।
त्यसले मैले जिरो प्रिन्सिपलमा हामीले बजेट बनायौँ। त्यसपछि हामीले चाहिँ अहिले झन्डै 75% चाहिँ हाम्रो खर्च चाहिँ तलब र अन्य कुरामा जान्छ। हामी शिक्षाको चाहिँ 25% विकासमा खर्च गरिराखेका छौँ हामीले। तैपनि गएको सरकारको बेलामा 92 करोड भएकोमा 3 अरब जति अहिले हामीले उच्च शिक्षामा हामीले चाहिँ लगेका छौँ। मैले स्वास्थ्यमा प्रतिष्ठानमा गएको बजेट यसमा जोडेको छैन। यो बेलामा यति भनेको हो कि वास्तवमा चाहिँ हामी सरकारले सम्झौता गरेपछि लागू गर्नुपर्छ। यो विगतमा चाहिँ एकदम चाप र अप्ठ्यारोको बेलामा हामीले चाहिँ सम्झौता गर्यौँ, अनि सम्झौता गर्ने लागू नगर्ने, सम्झौता गर्ने लागू नगर्ने, यो वास्तवमा सङ्क्रमणकालीन चरित्र पनि यसभित्रपट्टि अभिव्यक्त भए। यसपटक चाहिँ यथार्थवादी हौँ र सही ढङ्गले अगाडि बढौँ। हामी बढीभन्दा बढी चाहिँ यो क्षेत्रमा बजेट आओस्, दुर्गम क्षेत्रमा सीमान्तकृत समुदाय, दलित छात्राहरू, गरिबहरूले यो अवसर प्राप्त गरून् भन्ने दिशामा हामी छौँ र त्यो दिशामा अहिले पनि बजेट पुगेको छैन। अनि यो बेलामा अहिले मैले त्यही 75% चाहिँ अहिले चाहिँ हस्ताक्षर गरेर गर्न नसक्ने कुरा र भोलिदेखि फेरि अर्को आन्दोलन उठाउने विषयमा म कसरी यो कुरा गर्न सक्दछु? त्यसैले मैले भने यो विषयलाई पनि आयोगमा दिउँ। मान्यज्यूहरूलाई म एकदम स्पष्ट पार्न चाहन्छु कि वास्तवमा आयोग बनाएर समस्या हल गर्छौँ भनिसकेपछि आयोगमाथि विश्वास गर्नु पर्यो र त्यसैले अहिले चाँडोभन्दा चाँडो आयोग गठन गरेर समस्या समाधान गरेर जाउँ भनेको। त्यसैले यो बेला डाक्टर साहब गोविन्द केसी डाक्टर साहब आउनुभयो, प्रधानमन्त्री चाइना गएको बेलामा आउनुभयो। अब मैले भने पीएम हुनुहुन्न, उहाँले केही कुरा राख्नु भएको थियो अक्षरसको कुरा। मैले यिनै कुरा उहाँलाई भने अक्षरस आउँदैन डाक्टर साहब, व्यवहारिक ढङ्गले पनि आउँदैन। म फेरि यो विद्यालय शिक्षालाई यो चाहिँ आयोगलाई दिएको कुरामा सहमतै छैन भनेपछि म कसरी अक्षरस लिएर आउन सक्दछु? छुट्टा छुट्टै संरचनाबाट हेरिने विषयवस्तुहरू हुन्। यो सैद्धान्तिक कुरा पनि हो, व्यवहारिक कुरा पनि हो। त्यो गरियो होला विगतमा, तर अब एउटा सही थालनी पनि हामीले गर्नुपर्नेछ भनेर मैले भनेको थिएँ। मेरो बुझाइमा हामी पनि उही मुद्दाको लागि हामी अहिले सरकारमा बसेर कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। साथीहरूले यहाँ सार्वजनिक महत्त्वको प्रस्ताव लिएर आउनुभएछ, डाक्टर साहब त्यहाँ जानुभएको छ। यो यतिखेर वास्तवमा अनसन बस्ने होइन, आयोग बनाएर आयोगमा सही मान्छेहरू ल्याएर यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गरेर जानुपर्ने बेला थियो यो। उहाँहरू जस्ता मान्छेहरू आयोगमा बसेर काम गर्नुपर्ने बेला हो यो, अनसनमा बस्ने बेला होइन यो। मैले हिजो पनि भने, अहिले पनि म दोहोऱ्याउन चाहन्छु कि वास्तवमा परिस्थिति फरक भयो। म आउने बित्तिकै एकातिर सरकारले यसलाई प्रतिस्थापनसहित अगाडि बढाउन दियो, प्रतिपक्षका साथीहरूले यो मर्मलाई बुझिदिनु पर्यो। कार्तिकमा अध्यादेश प्रमाणीकरण भयो, आउने बित्तिकै के भयो भन्दाखेरि चाहिँ आयोग त कार्यान्वयनमा गइसकेको थियो। त्यसैले मैले मान्य राधेश्याम अधिकारीज्यू लगायत जसले यो लिएर आउनुछ उहाँलाई सुनाउन चाहन्छु म कि वास्तवमा त्यो अध्यादेशको आधारमा यो वर्ष हामीले कमन इन्ट्रान्सको परीक्षा गर्नुपर्ने थियो। मलाई काठमाडौँ विश्वविद्यालय र धरानले कमन इन्ट्रान्सको कुराको भने, त्यो अध्यादेशले चाहिँ कमन इन्ट्रान्स गर भनेको कारणले गर्दाखेरि मैले रोकेँ, रोक लगाएँ, मैले पत्र पठाएँ। त्यो संरचना कार्यान्वयनको दिशामा गयो। डाक्टर जगदीश अग्रवालको नेतृत्वमा चाहिँ यो इन्ट्रान्स तयारीको कार्यदल बन्यो, डाक्टर धर्मकान्तको नेतृत्वमा चाहिँ यो सिट निर्धारण गर्ने कार्यदल बन्यो। र मैले यो सम्मानित सदनलाई भन्नुपर्छ, अर्को वर्ष एउटा शैक्षिक क्यालेन्डर लागू गर्ने गरी काम सुरु गरियो। 12को रिजल्ट, 11-12को रिजल्ट निकाल्ने पनि एउटा शैक्षिक क्यालेन्डर बनाउने, युनिभर्सिटीको इन्ट्रान्सको पनि एउटै बनाउने भनेर काम सुरु गरियो। त्यो त कार्यान्वयन गरिसकिएको थियो, खोलाभित्र पसिसकिएको थियो, फर्किने कुरा थिएन, तर्नुपर्ने कुरा थियो। मन्त्री परिषदले त्यो प्रतिस्थापनको सहमति दिँदा अलिकति ढिला भएको हो, त्यो म मान्दछु। त्यो ढिला भए पनि तपाईँ टिआरसी बिल चाहिँ पास गर्नलाई चाहिँ नियम निलम्बन गर्न सहमत हुन मिल्ने, यसलाई किन नमिल्ने? यो त हामी काम सुरु गरिसकेका थियौँ। मैले यो मन्त्री परिषदले सहमति दिने बित्तिकै संसदमा टेबल गर्ने सभामुखलाई गएर भेटेँ, अनि म सरासरी प्रतिपक्षी दलको कार्यालयमा गएर मैले यहीँ बालकृष्ण खाँडजी हुनुहुन्थ्यो प्रतिनिधि सभाको, अनि गगनजीहरू पनि हुनुहुन्थ्यो, मैले भने हामीले ल्यायौँ यसलाई चाहिँ नियम निलम्बन गरेर भए पनि 20 गतेसम्म राष्ट्रपतिबाट प्रमाणीकरण भएर यसले निरन्तरता पाउँछ, त्यसरी गरियो। अनि मैले सत्ता पक्षको प्रतिनिधि सभाको प्रमुख सदस्य देव गुरुङजीलाई भने उहाँहरूको बिचमा संवाद भयो, अब यो विषय सबै हेरिसकेको छैन, त्यसै कारणले भोलि छलफल गरौँला भन्नुभयो।
भोलिपल्ट चाहिँ उहाँहरूले के भन्नुभयो भनेदेखि यो नियम निलम्बन गरेर नजाउँ, तपाईँहरू नर्मल प्रक्रियाबाट विधेयक लिएर आउनुहोस्, त्यहाँ छलफल गरौँ भन्नुभयो। त्यहीँ एउटा प्रश्न आयो, यहाँ साथीहरूले बहुमतको दम्ब अथवा सरकारको कुरा कतिपय कुरा राख्नु भएको छ। यो अल्पमत र बहुमत त भइहाल्छ, यो पद्धतिभित्रपट्टि यो दम्ब भन्ने शब्द पनि त्यति धेरै उपयुक्त छैन। र नेपालमा हामीले विभिन्न कालखण्डमा सरकार चलाइसकेका छौँ, एकतालि फर्केर सबैले रिभ्यू गर्न जरुरी छ। र मलाई अर्को कोणबाट पनि भन्नुपर्छ कि वास्तवमा अब एउटा सशक्त प्रतिपक्षको भूमिका सहितको यो नियम निलम्बन गरेर पनि यो अध्यादेश प्रतिस्थापन सहितको विधेयक पास हुन सक्थ्यो। सभामुखले पनि त्यो कुरा राख्नुभयो, कुन छान्ने भन्ने प्रश्न भयो। मैले भने नियम निलम्बन गरेर प्रतिस्थापन सहितको अध्यादेश पास नगरौँ, यसलाई हामी नर्मल प्रक्रियाबाट लैजाउँ, छलफल गरौँ भनेर त्यतिखेर पनि हामीले यो प्रतिपक्षसँग सल्लाह गरेरै जाने गरी यो प्रक्रियालाई अगाडि बढाइएको छ। त्यसकारणले तर अन्तमा एउटा बिन्दुमा गएर तपाईँले एक ठाउँ साझा सहमति भयो, साझा सहमति भयो, भएन भने यो विधिमा जानुपर्छ। विधिमा जाँदाखेरि फेरि यो बहुमतले यसरी पास गरो भन्ने त हाम्रो कार्यविधिले दिएको बाटोमा जानुपर्ने हुन्छ। यो बारेमा पनि अहिलेदेखि नै राजनीतिक ढङ्गले आलोचना, विरोध अथवा आफ्ना कुरा होलान्, तर अन्तत मान्य सदस्यज्यूहरूले यो मर्मको आधारमा हिँड्नु बाहेक अर्को अप्सन छैन। तर मैले यी विषयहरूको सन्दर्भमा हामी सकारात्मक छौँ, छलफल गरौँ। मैले त्यतिखेर पनि के भनेको थिएँ भने नियम निलम्बन गरेर जानको लागि यसमा केही करेक्सन गर्नुपर्ने छ भने म अहिले पनि तयार छु, म मन्त्री परिषदलाई सोध्छु भनेर भनेको थिएँ मैले। त्यो बेला पनि यो भिडन्तद्वारा अगाडि बढ्ने सोच होइन, यो सहमतिद्वारा जाने, यो हामी सबैको आलो पालो सबैले हामीले चाहिँ डाक्टर साहबको चाहिँ अनसन भोगेका छौँ। यो अध्यादेश ल्याउने बेलाको कुरा गर्नुहुन्छ भनेदेखि म शेरबहादुरजीको नेतृत्वको सरकारमा म स्वास्थ्य मन्त्री थिएँ, 80 दिन म मन्त्री रहेँ। त्यतिखेर यो सहमति गर्नको लागि एउटा टोली बनेको थियो, त्यो टोलीमा म पनि थिएँ, गगन थापाजी पनि हुनुहुन्थ्यो। नारायणकाजी श्रेष्ठ प्रकाशजीले एउटा ठुलो मिटिङ राख्नुभयो, गोविन्द केसी डाक्टर साहबका वार्ताकारहरू, माथेमा सरहरू, भगवान कोइरालाहरू, गगनजीहरू, हामीहरू सबै बस्यौँ र एउटा सहमति गऱ्यौँ। हामीहरूले त्यसलाई लगेर संसदको बाटोबाट अगाडि बढाउँ भनेर हामीले गऱ्यौँ। तर के भइदियो भन्दाखेरि त्यो संसदको सहमतिमा एउटा शब्द चाहिँ हस्पिटल सञ्चालन गरेको कहिले मान्ने भन्दाखेरि ट्याक्स तिरेको कागज देखाएपछि हुन्छ भन्ने एउटा कुरा छिरेछ। बद्रीजी पनि त्यतिखेर हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यसमा डाक्टर गोविन्द केसी र उहाँहरूको त्यसमा असहमति थियो। त्यो संसदमा झन्डै झन्डै सहमति भइसकेको कुरा अगाडि बढेन, मान्नु भएन डाक्टर साहबले। र त्यसपछि त्यो प्रस्ताव त्यत्तिकै गयो गोपाल मानजीको बेलामा। पछि हामीले सरकार छोड्यौँ, संसद हामी बिना विभागीय भयौँ। र त्यसपछि यो ल्याइयो र यो बनाउने सन्दर्भमा धेरै मेहनत गरेका छौँ हामीहरूले। अहिले ठिक त्यही ठाउँमा आइपुगेको अवस्था छ। अब अघि यो संसदले हल गर्नुपर्ने कुरा चाहिँ डाक्टर साहबले जे कुरा भन्नुभयो त्यही कुरा मात्रै मान्ने अर्थमा जाने भएपछि यो संसदको सार्वभौमिकता, यो संसदको भूमिका के हुन्छ, यो हाउसमा पनि उठेको छ। र अब उहाँले माथिमा कार्यदलकै यथावत रूपमा ल्याउनुपर्छ भनेका कुरामा कतिपय कुरामा यो चाहिँ ऐनद्वारा नै नयाँ व्यवस्था गरिसकेको सन्दर्भमा पनि त्यसलाई पुनर्विचार गर्नु। मैले त्यसैले यो माथेमा कार्यदल शिक्षा सुधारको लागि एउटा महत्त्वपूर्ण एउटा चाहिँ दस्तावेज हो यो, तर यो अपरिवर्तनीय दस्तावेज होइन, यो सधैँको लागि अचुक अस्त्र होइन, यो छलफलको विषय हुन्छ, यो सुधारको प्रक्रियामा जान्छ। र यसमा कतिपय कुरा अब सङ्घीयतामा गएर हामीले चाहिँ प्रादेशिक रूपमा चाहिँ मेडिकल कलेजहरू र प्रतिष्ठानहरू चलाउने प्रक्रियामा गएपछि नयाँ ढङ्गले छलफल गर्छन् र त्यो प्रदेशहरूको आफ्नो अधिकारको क्षेत्रभित्र पनि जान्छ। त्यसैले मैले अहिले संसदको यो सर्वोच्चता, यसको अधिकारलाई हेरेर स्वाभाविक ढङ्गले यो जो विधेयक अहिले प्रतिनिधि सभामा ल्याइएको छ त्यो पनि कसरी अगाडि बढाउने, कुन ढङ्गले अगाडि बढाउने त्यसमा चाहिँ छलफल गरौँ, सहमतिद्वारै गरौँ। त्यसलाई एकदम जोड जुलुम गर्नुपर्छ भन्ने छैन। तर मलाई के लागेको थियो भने 20 गतेसम्म प्रमाणीकरण भएको भए अध्यादेशले ल्याएका संरचनाहरूले निरन्तरता पाउँथे अनि आउने वर्षसम्मको हाम्रो काम चाहिँ प्रभावकारी हुन्थ्यो। अहिले पुराना कानुनहरू प्रिभेल भए अहिले अलिकति पछाडि फर्किएको छ। यो कानुनी शून्यताको स्थिति धेरै दिनसम्म नरहोस् भनेर अनि फेरि मन्त्री परिषदले त्यो प्रतिस्थापन विधेयकलाई सामान्य प्रक्रियाबाट लिएर आएको छ। मेरो बुझाइमा मैले नेतृत्व गर्ने मन्त्रीको हैसियतले चाँडोभन्दा चाँडो यो विधेयक चाहिँ ऐन बनिदियो भनेदेखि अर्को वर्ष कमन इन्ट्रान्स हुन्छ, एउटा शैक्षिक क्यालेन्डर हुन्छ, यसभित्रपट्टिका फ्याकल्टीहरूका प्रब्लमहरू हामीले आयोग मार्फत हल गर्दछौँ। हामीहरू सिट फी लगायतका प्रश्नलाई पनि हामी त्यहाँबाट समाधान गर्छौँ हामीहरू। अनि कतिपय संशयहरू छन् युनिभर्सिटीका या प्रतिष्ठानका, तपाईँ त्यो पनि हामी सुधार गरेर जान्छौँ। तपाईँ देख्नुभयो भने अहिले अब युनिभर्सिटीको इन्ट्रान्स पास नगरेकाले बाहिर गएर पढ्न पाउँदैन, त्यो सुधार भइसक्यो। त्यो 1400को तथ्याङ्क 400को वरिपरि आइसक्यो। तपाईँ त्यो यो माथेमा कार्यदलको वरिपरि उठेका बहसहरूबाट कयौँ कुरा त कार्यान्वयनको प्रक्रियामा गइसके। सरकारले फी निर्धारण गरिदियो, त्यही फी कतिले लागू गरेनन् होला, तर त्यो कार्यान्वयनको प्रक्रियामा गयो। यो त फङ्सनल भइसकेको चाहिँ एउटा चाहिँ सोच हो। यो यसलाई चाहिँ एउटा समयानुकूल ढङ्गले यसलाई चाहिँ परिमार्जन गर्दै लिएर जानुपर्छ। त्यसले म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने यो सम्बन्धी छलफल पुगेको छैन, यसलाई चाहिँ एउटा नयाँ ढङ्गले यसलाई सहमति गरिनु पर्दछ। यसभित्रपट्टि एउटा साझा सहमति यसमा गरौँ। हिजो पनि मैले भनेको थिएँ, एउटा साझा संश्लेषण सकेसम्म मिलाएर यसलाई लैजाने गरी गरौँ, तर हामी त्यो ठाउँमा पुग्न सकेनछौँ भनेदेखि हामीले संसदको विधि र प्रक्रियाको आधारमा यसलाई हल गर्नुपर्छ। अब दोस्रो चाहिँ यहाँहरूले उठाउनु भएको विषयको बारेमा डाक्टर गोविन्द केसी डाक्टर साहबको स्वास्थ्यको बारेमा तपाईँहरू सबैलाई थाहा छँदैछ कि आज 11औं दिन अनसन हो। उहाँको स्वास्थ्य राम्रो छैन, पटक पटक अनसनको कारणले पनि राम्रो छैन। सुरुमा गएर उहाँ बाहिर बस्नुभयो, त्यसपछि अनि प्रतिष्ठानको अस्पतालमा जानुभयो, त्यसैले उहाँको स्वास्थ्य राम्रो छैन। स्वास्थ्यका विवरण हामीले सिडिओ मार्फत पनि, प्रतिष्ठान मार्फत पनि, अरू मार्फत पनि लिइराखेका छौँ। के अनुरोध छ भनेदेखि मतलब कस्तो अप्ठ्यारो भएको छ भनेदेखि यहाँ नियम अन्तर्गत हामीले डाक्टरहरू पठायौँ जुम्लामा, डाक्टरको उपचार पनि लिइराख्नु भएको छैन उहाँले। ठिक छ, यो सरकारको दायित्व हो वार्ता गर्ने र सहमतिमा लिएर आउने, तर उपचार यहाँबाट पठाएको डाक्टरको पनि उपचार नलिने, उहाँ डाक्टर स्वयं हुनुहुन्छ। यो अप्ठ्यारो परेको कुरा मैले सम्मानित सदनलाई भने। आज पनि पहिले पठाएको टोली बदलेर गङ्गालालको, नेम्सको, मुटुको, अनि त्यस्तै किसिमले चाहिँ अहिले लङ्सको र क्रिटिकल केयरको डाक्टरको एउटा टोली पठाउँ भनेर गृह कार्य गरेर हामी बसेका छौँ। मैले सबै ठाउँ भनेको छु, पहिले गएको टोली बदलौँ, लैजाउँ। तर अब डाक्टर साहब हुनुहुन्छ अनि यहाँबाट पठाएको टोलीको उपचारै लिन्न भनेर बस्नु भएको छ। अनि यो समस्या कसरी हल गर्ने? डाक्टर साहबलाई पनि सबैले अपिल गर्नु पर्यो, अनुरोध गर्नु पर्यो, प्रतिपक्षका साथीहरूले पनि यसमा सहयोग गर्नु पर्यो, अरू सत्ता पक्षका साथीहरूले पनि यो उहाँको स्वास्थ्यलाई जुम्लाभन्दा यहाँ ल्याएर राम्रो केन्द्रमा उपचार गरेर लैजाउँ। चिकित्सा शिक्षा विधेयकको यसका अन्तर्वस्तुको विषयमा उहाँले जसरी चिन्ता लिनुभएको छ, समाजवादका लागि लडेको, स्वास्थ्य शिक्षालाई अधिकारको लागि लडेको र त्यसको लागि लगातार काम गरेको कोणबाट हेर्दाखेरि त्यसबाट हामी विचलित छैनौँ। यति हो कि कतिपय कुरालाई कानुनी शासन अन्तर्गत हल गर्नुपर्ने भएको कारणले त्यो हल गर्ने सहित समस्यालाई हल गरेर अगाडि जाउँ भन्ने मात्रै यतिको कुरा हो। यो यसलाई अन्य ढङ्गले बाहिरपट्टि यो चाहिँ सेन्टिमेन्टलाई उचाल दिने खालको, माफियाको जस्तो आदि जस्ता खालका पदावलीले यसलाई हल गर्दैन। तपाईँ हामी एउटै डुङ्गामा हिँडेका हौँ, हामी सबैले यो कुरालाई हल गर्न खोजेका हौँ र त्यसैले उहाँको स्वास्थ्य अवस्था हिजो बेलुका पनि खराब थियो। म यहाँ आउँदा आउँदा पनि मैले सोधेँ, अहिले पनि टोली पठाउने या यहाँ लिएर आउने, सरकार यो दुइटै कुराको लागि तयार छ, पठाइ पनि सकेको छ, त्यो पनि लिनुभएको छैन। त्यसले मैले यहाँहरू सबैलाई पनि अनुरोध गर्न चाहन्छु, सरकार उहाँको बेहतरिन उपचारको लागि प्रयत्नरत छ र यो लागि तपाईँहरूले पनि वातावरण बनाउनु। जस्तो तपाईँले सार्वजनिक एउटा प्रस्ताव ल्याएर ध्यान आकृष्ट गराउनु भएको छ, मैले पनि यो ध्यान आकृष्ट गराउन सबैलाई चाहन्छु, यो पक्षमा रहनुभएका कि उहाँको स्वास्थ्य उपचारको लागि पठाएका डाक्टरको पनि सेवा लिन नचाहने जुन खालको स्थिति छ त्यसले अलि चिन्तित बनाएको छ हामीलाई। त्यसैले त्यो स्थिति आउन नदिन सबैले पहल र प्रयत्न गरौँ। अझै पनि यो पछिल्लो घटनाक्रमको आधारमा मैले आएका कुराहरू सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, अरू मन्त्रीहरूसँग पनि यसलाई संयोजन गर्ने गरेको छ।
र यो हठको आधारमा होइन, एउटा व्यापक विवेक प्रयोग गरेर समस्यालाई समाधान गर्ने गरी हामी सबै जानुपर्ने हुन्छ। म यो बहसमा भाग लिने सबै मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र मान्य राधेश्याम अधिकारी लगायत जो साथीहरूले यो प्रस्ताव ल्याउनु भयो र यो सदनलाई यो विषयमा गम्भीरतापूर्वक एउटा छलफल गर्ने जो वातावरण बनाउनु भयो, धन्यवाद दिन चाहन्छु। र विधेयकलाई सहमतिको आधारमा लैजाने, छलफल गरेर काहीँ कमीहरू भएका छन् भनेदेखि तिनीहरूलाई पनि सच्याएर लिएर जान सरकार प्रतिबद्ध रहेको विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय अनिता देवकोटा र माननीय रमेश जङ रायमाझी समर्थक रही माननीय राधेश्याम अधिकारीले पेश गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 को उपनियम 2 बमोजिम सम्माननीय सभामुखले मिति 75 असार 25 गतेको प्रतिनिधि सभा बैठकको सहमतिले देहाय बमोजिमका माननीय सदस्यको नाम संसदीय सुनवाई समितिमा मनोनयन गर्नुभएको छ। मान्य अमृता थापा, माननीय निरुदेवी पाल, माननीय पार्वत गुरुङ, माननीय पुष्पा भूषाल गौतम, माननीय पूर्णकुमारी सुवेदी, माननीय भीमसेन दास प्रधान, माननीय योगेश कुमार भट्टराई, माननीय राजेन्द्र प्रसाद श्रेष्ठ, माननीय लक्ष्मणलाल कर्ण, माननीय शिवकुमार मण्डल केवट, माननीय सुरेन्द्र प्रसाद पाण्डे, माननीय ज्ञानेन्द्र बहादुर कार्की। मान्य सदस्यहरू, अब यो बैठक आजै अपराह्न 6:15 बजे बस्ने गरी स्थगित हुन्छ।